साथी हो, जति पनि युरोप जाने तयारीमा हुनुहुने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि अरू थोरै सहयोग मिलोस् भन्ने चाहनाले म तपाईहरूलाई युरोपका केही देशको बारेमा जानकारी लिएर आउने गरेको छु। यो मेरो सानो प्रयास पक्कै पनि तपाईहरूको लागि कतै न कतै काम त पक्कै आउनेछ। साथी हो, अहिलेसम्म जति पनि म पोल्यान्डको बारेमा भिडियो बनाएको छु, म स्टेप बाई स्टेप जानकारी दिँदै आएको छु। कसरी काम खोज्न सकिन्छ त, पोल्यान्डको लागि कसरी वर्क पर्मिट लिने, वर्क पर्मिट लिइसकेपछि कसरी भिसा अप्लाई गर्ने भन्ने बारेमा म तपाईहरूमाझ जानकारी यसभन्दा अघिल्लोको भिडियोहरूमा लिएर आइसकेको छु। यदि अहिलेसम्म ती भिडियोहरू हेर्नु भएको छैन भने माथिको आइकनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ या यो भिडियोको अन्तिममा आउने भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। साथीहो, म पहिला भनेको थिएँ कि तपाईको वर्क पर्मिट आइसकेपछि भिसा एप्लाई गर्नुपर्छ भनेर, जसको लागि आवश्यक डकुमेन्ट लिएर तपाई पोल्यान्ड एम्बेसीमा जानुपर्ने हुन्छ। जब तपाईको डकुमेन्ट भेरिफाई गरिसकेपछि तपाईसँग पोल्यान्ड एम्बेसीले इन्टरभ्यू लिने गर्दछ। त आउनुहोस् आज कुरा गरौँ पोल्यान्ड भिसाको लागि इन्टरभ्यू दिँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्। साथीहो, यदि तपाई पोल्यान्ड जाने तयारीमा हुनुहुन्छ भने पोल्यान्ड भिसा इन्टरभ्यू दिँदा यी कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1, तपाई पोल्यान्डमा गएर पोलिस भाषा बोल्नु परे पनि तपाई इन्टरभ्यू दिँदा राम्रो र शुद्ध इङ्ग्लिस भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। नम्बर 2, पोल्यान्ड एम्बेसीले सोधेका प्रश्नको सकेसम्म छोटकरीमा शिष्ट सम्मानजनक तरिकाले पुरा बुझिने तरिकाले जवाफ दिनुपर्दछ। नम्बर 3, तपाई इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाई फर्मल ड्रेसमा अनुशासित तरिकाले जानु पर्दछ। नम्बर 4, इन्टरभ्यू दिँदा आफ्नो पुरा डकुमेन्ट साथमा लिएर जानु पर्दछ र तपाईसँग भएको तपाईको हर डकुमेन्टको बारेमा राम्रोसँग ज्ञान हुनुपर्दछ। जति बेला पनि तपाईलाई तपाईसँग भएको डकुमेन्टको भित्रको बारेबाट क्वेसन सोध्न सक्दछ। नम्बर 5, तपाई के पर्पोजको लागि पोल्यान्ड जाँदै हुनुहुन्छ, आफ्नो कामको बारेमा पुरा जानकारी तपाईसँग हुनुपर्दछ। नम्बर 6, सकेसम्म हरेक सवालको जवाब सही दिने गर्नुहोस् ताकि उसलाई कुनै किसिमको तपाईमाथि शङ्का नहोस्। साथीहो, यही नै हो पोल्यान्ड भिसाको लागि ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू। साथीहो, आजको मेरो छोटो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तल कमेन्ट बक्समा दिनुहोला र यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। म तपाईका हरेक जिज्ञासाको समाधान लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अरू नयाँ जानकारीका साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त धन्यवाद।